हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू म चट्टपारामा म आफ्नै समुद्र साइडको जङ्सनतिर आएको छु आज चाहिँ साथीहरू, किनकि आज मेरो छुट्टी पनि थियो, छुट्टी पनि हो, तर मौसमले चाहिँ अलि मलाई च्यालेन्ज गरिरहेछ हैन। मौसम अलि अँध्यारो अँध्यारो छ, हावा चाहिँ त्यति चलेको छैन, तैपनि हल्का चिसो छ, हल्का हावा पनि चलिरहेछ साथीहरू। त्यही भएर आज चाहिँ म यसो बाहिर आइसकेको छु। बाहिरको समुद्रको नजारा पनि म एकचोटि सर क्यामेरा घुमाएर देखाउँछु तपाईँहरूलाई हैन, तपाईँहरू हेर्न सक्नुहुन्छ है त। सट्ट लाएर यस्तो छ साथीहरू आजको समुद्रको नजारा है, दामी देखिरहेछ नि, देख्न सक्नुहुन्छ। उता पारीतिर साथीहरू उतातिर छाताहरू राखिसक्यो है। अब समर लाग्यो नि त, समर लाग्यो। तपाईँहरूलाई हल्का जुम गरेर पनि देखाउँछु, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै छाताहरू राखिसकेको छ है। म उतातिर पनि गएर देखाउँ कि भनेको, हावा चलिरहेछ साथीहरू अझ चाहिँ है, लास्टै हावा चलिरहेछ। म त्यता जाँदिनँ, मेरो भिडियोमा समस्या आउँछ क्या, त्यही भएर म चाहिँ यताबाट म उता मेरो पुरानो अर्को जङ्सनतिर जान्छु साथीहरू। यो डाँडामा चाहिँ हावा आउँछ क्या, देख्नु भयो होला तपाईँहरूले यतातिरको नजारा, यताको नजारा, समुद्रतिरको नजारा। म चाहिँ अब उतातिर जान्छु क्या, उतातिर उता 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 उतातिर जान्छु साथीहरू है, टक्क लाएर उतातिर त्यो लास्टमा एउटा सानो किराना पसल छ हो, त्यहाँ गएर चाहिँ म एउटा चिसो लिन्छु, त्यहाँ गएर एउटा चिसो खान्छु है। यहाँ यता यो डाँडामा बस्न सक्दैन साथीहरू, मेरो भिडियोको साउन्डमा एकदम समस्या आउँछ। भिडियोको साउन्डमा समस्या आइसकेपछि तपाईँहरूलाई पनि हेर्न झ्याउ हुन्छ होइन। मेरो पुरानो जङ्सन एकदम एकदम पुरानो होइन, मैले फर्स्ट टाइम यो युट्युबको भ्लगहरू बनाउने, भिडियोहरू बनाउने मेरो पुरानो जङ्सन पनि देखाउँछु अझ तपाईँहरूलाई होइन, कस्तो भइरहेको रहेछ। म यतातिर नआएको पनि धेरै भयो। हेर्नु न यहाँनिर झार यस्तो घाँस पलाएछ यार साथीहरू, यतातिर त सर्प आयो भने त बर्बाद हुन्छ नि त हौ। सर्प, ए सर्प, सर्प त छैन होला नि हौ। यस्तो भएर रहेछ यार, हेर्नु आमा, यसपालि त के हो, सरसफाइ पनि गरेन यार। यो घाँसहरू कहिले काट्ने त हौ, ठाउँ मात्रै टुरिस्ट एरिया, यस्तो झार उमारेर राखेर त भएन नि होइन साथीहरू। यस्तो छ अवस्था। आज मेरो छुट्टी भएर म बाहिर पनि आएँ अनि तपाईँहरूलाई एउटा भिडियो पनि बनाउँछु भनेर चाहिँ म आज यता बाहिर आएको छु साथीहरू। आज चाहिँ कुन खालको भिडियो बनाउँछु भने तपाईँहरूको लागि होइन, तपाईँहरूले चाहिँ मलाई रोमानियाको कमाइ चाहिँ कति हुन्छ भनेर चाहिँ बारम्बार सोधिराख्नु भएको छ। त्यही भएर आज रोमानियाको कमाइको बारेमा कुरा गर्छु। त्यो विषयमा पनि तपाईँहरूलाई म क्लियर पारिदिन्छु। तपाईँहरूले नेपालबाट आउँदा कति भनेर पठाउँछ अनि तपाईँहरूले यहाँ आइसकेपछि कतिसम्म कमाउन सक्छ भन्ने कुरा सबै यो भिडियोमा भन्छु साथीहरू। के हो त्यो अलिकति यो एक दुई कानलाई माथि चढेको त साथीहरू स्याहाँ स्याहाँ पो हुँदो रहेछ यार, के हो बुढेसकाल लाग्यो क्या हो यो उमेरमा पनि यार। किनकि हुन त मान्छेको ज्यान हो, ब्रोइलर कुखुरा जस्तो भइसक्यो साथीहरू यार, एक्सर्साइज छैन, केही पनि छैन, पुरै त्यो ब्रोइलर कुखुरा भन्दा नि हुन्छ। आमामा के हो मेरो जङ्सन त साथीहरू यार, यस्तो दामी फुल फुलेर बसिरहेको रहेछ हेर्नु त। यो फुल भइहाल्यो है, आमा यो दामी फुल फुलिरहेको रहेछ हेर्नु त। आमा हो मेरो जङ्सनमा त यार, म चाहिँ यो उयो डुङ्गामा बसेर भिडियो बनाउँथेँ क्या पहिला पहिला होइन, तैपनि यो डुङ्गामा बसेर भिडियो बनाउँदा चाहिँ यहाँतिरबाट मान्छेहरू आउने हिँड्ने यताउता हुन्थ्यो, अनि मलाई चाहिँ अलिकति लाज लाग्थ्यो क्या साथीहरू सुरु सुरुमा होइन। अहिले चाहिँ खासै त्यति लाज त लाग्दैन, तैपनि यस्तो दामी ठाउँ छ नि त साथीहरू मेरो। आमामा अब भोलि पर्सि म यहाँ आएर भिडियो बनाउने हो। अब दामी भइरहेको रहेछ यार यो फुलहरू हेर्नु त, आमामा मिठो फुलहरू फुलिरहेछ यतातिर है। यो फुल लगेर प्रपोज हानौँ क्या हो भनेर भन्न नमिल्ने। हेर्नु न यो फेरि अर्कै तरिकाको। ओहो के हो साथीहरू, आज चाहिँ मेरो जङ्सनमा आएको त पुरै बबाल पो भइरहेको रहेछ यार। आमा साथीहरू कडा भयो त हौ यो त।
त्यही हो साथीहरू, म चाहिँ अझ यतातिर आइसकेँ है। तपाईँहरूलाई मैले भनिहाल्यो, आज चाहिँ रोमानियाको कमाइको बारेमा भिडियो बनाउँछु भनेर होइन। रोमानियाको कमाइ चाहिँ कति हुन्छ भने साथीहरू, अहिले फेरि उता यताउति के के देखाउन थाल्यो भने साथीहरूले भिडियोको मेन टपिकमा आउन हो, के यताउता देखाइरहेको भन्छ मलाई फेरि साथीहरूले होइन, मेरो भ्युवर्सहरूले। अब मेरो भ्युवर्सहरूको कुरा पनि मैले सुन्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि त होइन। मेरो आफ्नै तरिकाले जताततै देखाएर फेरि भ्युवर्सहरूमा अनि रिसाउनुहुन्छ होइन। मेन टपिकतिरै आउँछु अब म चाहिँ। त्यही छ साथीहरू, रोमानियामा चाहिँ तपाईँको कमाइको कुरा गर्दाखेरि चाहिँ नेपालदेखि रोमानियामा आउने बेलामा चाहिँ तपाईँहरूको मेन पावरबाट, अफिसबाट होइन, या त एजेन्टहरूले तपाईँहरूलाई कति भनेर पठाउँछ त्यो कुरा चाहिँ मलाई थाहा भएन होइन। कतिलाई साथीहरूले त यहाँको जति बेसिक स्यालेरी छ नि अहिले गभर्मेन्टले तोकेको 4050 ले छ अहिलेको 2025 को गभर्मेन्टको बेसिक स्यालेरी होइन। तर उहाँहरूलाई चाहिँ त्यही बेसिक स्यालेरी पाउँछ भनेर पठाउनु हुँदो रहेछ होइन। तर तपाईँहरू रोमानिया आइसकेपछि त्यो स्यालेरी चाहिँ तपाईँहरूलाई प्राय मान्छेले पाउँदैन है त साथीहरू। कतिपयलाई त पाउँछ पनि होला होइन, 100मा एक दुईजनालाई पाउँछ होला त्यो 4050 ले नै बेसिक स्यालेरी चाहिँ। तर जति पनि प्रायः जस्तो आइरहेछ नि अहिले रोमानियामा हो, उहाँहरूलाई चाहिँ नेपालबाट चाहिँ त्यति बेसिक भनेर पठायो भने यहाँ रोमानिया आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यो बेसिक स्यालेरी चाहिँ पाउँदैन है साथीहरू। किनकि तपाईँहरूलाई भनेको कस्तो गर्छ भने यहाँ तपाईँहरू नेपालबाट आइसकेपछि यहाँ कम्पनीमा पर्नुहुन्छ, कम्पनीमा परिसकेपछि तपाईँहरूको कम्पनीले चाहिँ के गर्छ भने गभर्मेन्टको स्यालेरी चाहिँ त्यति हो, अनि तपाईँहरूको त्यो 4050 लेबाट चाहिँ तर एग्रिमेन्ट पनि तपाईँहरूले त्यही 4050 लेमै गराउँछ, सिग्नेचर तपाईँहरूको 4050 लेमै गराउँछ साथीहरू होइन। तर तपाईँको त्यो 4050 लेबाट चाहिँ तपाईँको टिआरसी कार्डको ट्याक्स अनि के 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 इन्सुरेन्स यताउति भनेर चाहिँ उनीहरूले हामीलाई सकेसम्म थोरै मात्र स्यालेरी दिन्छ क्या। थोरै भन्नाले फेरि यति नै दिन्छ भनेर मैले फिक्स भन्न सकिन्न, त्यो फेरि कम्पनीको अनुसारले हुन्छ होइन। तपाईँको कम्पनीले कति काटेर दिन्छ, त्यसमा ट्याक्स कति काटेर दिन्छ, इन्सुरेन्सको कति काटेर दिन्छ, त्यो मैले अब फिक्स भन्न सकिन्न। किनकि अब कम्पनी पछिको रुल्स हुन्छ यहाँ, फेरि सबै कम्पनीको एउटै रुल्स हुँदैन होइन। सबै कम्पनीले एउटै बेसिक दिँदैन, सबै कम्पनीले अब एउटै तरिकाको कामहरू लाउँछ भन्ने पनि हुँदैन। तर मैले यो भन्दै गर्दाखेरि तपाईँहरूले ट्याक्सहरू, टिआरसीको ट्याक्स अनि इन्सुरेन्सहरूको ट्याक्सहरू काट्छ भन्दाखेरि चाहिँ तपाईँहरूले फेरि कति काट्छ त टिआरसीको ट्याक्स भनेर मलाई सोध्नुहुन्छ होइन। त्यो कुरा साथीहरू तपाईँको कम्पनी अनुसार हुन्छ क्या। मेरो कम्पनीले तपाईँको कम्तीमा पनि तपाईँको 4050 ले बेसिक स्यालेरी छ भने तपाईँको 1050 ले चाहिँ काटेर जम्मा हामीलाई 3000 मात्रै स्यालेरी दिन्छ, त्यस्तो हुन्छ हो। त्यो हिसाबले हुन्छ। कुनै कम्पनीले चाहिँ तपाईँको गभर्मेन्टले तोकेको बेसिक स्यालेरी चाहिँ अब 4050 ले छ, यहाँ आइसकेपछि 2500 ले मात्रै दिइरहेछ हामीलाई, 2400 मात्रै दिइरहेछ, 2600 मात्रै दिइरहेछ, 2800 दिइरहेछ, 3000 दिइरहेछ, 3500 दिइरहेछ भन्ने साथीहरू पनि थरी थरीको कम्पनीमा काम गर्ने, थरी थरीको कम्पनीको रुल्सहरू, कम्पनीमा पाउने बेसिक स्यालेरीहरू थरी थरीको छ क्या। हो, त्यही भएर साथीहरू मैले चाहिँ तपाईँहरूलाई भन्न खोजेको चाहिँ तपाईँहरू नेपालबाट त्यही 4050 लेमै भनेर आए पनि यहाँ आएर तपाईँहरूलाई एग्रिमेन्ट त्यतिमै एग्रिमेन्ट गरायो भने तपाईँहरूलाई त्यति स्यालेरी चाहिँ पाउँदैन है भन्न खोजेको हो साथीहरू। त्योभन्दा अब मुनि नै, त्योभन्दा थोरै नै दिन्छ, तर यति नै दिन्छ भनेर चाहिँ मैले कन्फर्म भन्न सक्दैन। किनकि मेरो कम्पनी जस्तै मेरो होटेलले, मेरो कम्पनीले मेरो अब स्यालेरीबाट कति ट्याक्स काट्छ त्यो मलाई पनि थाहा हुँदैन होइन। अनि तपाईँको कति ट्याक्स काटेर मात्रै तपाईँले स्यालेरी दिन्छ हो, त्यो पनि मैले फिक्स भन्न सकिँदैन क्या। मैले आफ्नो कम्पनीलाई सोध्यो भने, मैले सोधेको पनि हो होइन, मेरो चाहिँ यत्रो स्यालेरीमा मैले एग्रिमेन्ट गरेको, तर मलाई चाहिँ स्यालेरी यति मात्रै किन पाउँछ भनेर भन्दाखेरि चाहिँ अब डाइरेक्ट हामीले बोसलाई भेट्न त पाइँदैन, मिल्दैन पनि होइन। अब बोसलाई भेट्नलाई त अब अपोइन्टमेन्ट नै लिनुपर्ने हुन्छ होइन। प्रायः जस्तो फेरि बोसहरूले हामीसँग वर्करहरूसँग फेस गर्न मान्दैन, बोल्न मान्दैन होइन। बोसले चाहिँ तपाईँको म्यानेजर राखेको हुन्छ, हामीले डिल गर्ने भनेको म्यानेजरसँग हो। अनि मैले चाहिँ हाम्रो म्यानेजर एचआरहरूलाई सोद्धाखेरि चाहिँ हामीले चाहिँ यतिमा सिग्नेचर गरेको, यति मात्रै स्यालेरी हामीलाई किन पाउँछ भन्दाखेरि चाहिँ तिमीहरूको टिआरसीको ट्याक्स काट्छ अनि इन्सुरेन्सको काट्छ, अनि मात्रै तिमीहरूको यति स्यालेरी दिन्छ भनेर भन्यो होइन। अनि मैले चाहिँ कति काट्छ त हाम्रो टिआरसीको ट्याक्सहरू इन्सुरेन्सको भनेर सोद्धाखेरि चाहिँ त्यो कुरामा चाहिँ बोससँग कुरा गर्नुपर्छ, बोसलाई सोध्नुपर्छ, मलाई नै थाहा छैन भनेर त्यो म्यानेजरले एचआरले त्यस्तो भनिसकेपछि अब कसलाई सोध्न जानु त होइन। अब बोसलाई अब भेट्नलाई त त्यही हो, औँसी पूर्णिमा भन्नाले पनि कहिल्यै भेट्दैन क्या। यदि भेट्नु नै पर्यो भने चाहिँ मैले अघि नै भनिहालेँ उसलाई होइन भेट्नको लागि अपोइन्टमेन्ट लिएर नै होइन डेट राखेर यो दिनमा चाहिँ यो फलानुसँग भेट्ने भनेर त्यसरी तोकेर मात्रै भेट्न मिल्छ। तर मेरो चाहिँ त्यस्तो छ है। तर अरूको चाहिँ तपाईँको आफ्नै बोस आफैसँग काम गरिरहेको हुन्छ, आफ्नो बोस आफैसँग खटिरहेको हुन्छ, काम गरिरहेको हुन्छ होइन। त्यो थरी थरीको हुन्छ। किनकि मेरो चाहिँ अब होटेलको हो होइन, ठुलो होटेलको बोस हो। अब होटेल अब एउटा मात्रै छैन, 4-5 वटा होटेलहरू छ। बोस अब कता कता पुगिरहेको हुन्छ, कहिले घुम्न गएर हुन्छ, कहिले अर्को होटेलमा, कहिले अर्को होटेलमा पुगिरहेको हुन्छ। त्यही भएर हामीले भेट्नै पाइँदैन। हामीले डिल गर्ने भनेको हाम्रो एचआरसँग, हामीले हाम्रो म्यानेजरसँग हो क्या। यदि तपाईँहरूले आफ्नो स्यालेरीको बारेमा होइन कमाइ कति हुन्छ भनेर चाहिँ मलाई प्रायः जस्तो सोधिरहेको भएर चाहिँ टक्क लगाएर तपाईँहरूलाई मैले यो भिडियो भनेँ होइन। तपाईँहरूले अब त्यही हो, तपाईँहरूलाई मैले भनिहालेँ जतिमा तपाईँहरूलाई नेपालबाट ठुलो आश देखाएर पठाए पनि तपाईँहरूलाई यहाँ आइसकेपछि पाउने स्यालेरी भनेको चाहिँ तपाईँहरूको जम्मा तपाईँहरूलाई 70 देखि 80 हजारको हाराहारीमा होइन त्यति चाहिँ आशा गरेर आउनु होला। त्योभन्दा ठुलो आशा चाहिँ बोकेर नआउनु होला। किनकि तपाईँहरूले सुरुमै फेरि नेपालमा चाहिँ मेरो यति बेसिक स्यालेरी छ, त्यति बेसिक स्यालेरीमै तपाईँहरूले कन्भर्ट गर्दाखेरि त लगभग 4050ले स्यालेरीले त तपाईँको लगभग 1.5 लाख छुन खोज्छ होइन। तपाईँहरूले फेरि त्यही आशा बोकेर मेरो चाहिँ 1.5 लाख स्यालेरी हुन्छ रोमानियामा गएर म चाहिँ 1.5 लाख कमाउँछु भनेर सोचेर आउनु होला होइन। अनि यहाँ आइसकेपछि तपाईँहरूले 70 देखि 80 हजार मात्रै स्यालेरी कमाउनु भयो भने तपाईँ त अनि ढलेन त अनि मान्छे होइन, निराश भएन। त्यत्रो ठुलो सपना बोकेर आएको मान्छे त्यो त फेरि सपना त चकनाचुर हुन्छ हो। त्यही भएर साथीहरू एकदम राम्रोसँग कन्फर्म गरेर आउनु होला, राम्रोसँग डिल गरेर आउनु होला। तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सुरुमा यो सोचेर आउनु कि म चाहिँ रोमानियामा गएर 70 देखि 80 हजारको हाराहारीमा चाहिँ म स्यालेरी कमाउँछु भन्ने सोचले चाहिँ आउनु होला। तर त्योभन्दा बढी पनि कमाउँछ है साथीहरू, मैले त्यति नै हुन्छ भनेको होइन, त्योभन्दा कम चाहिँ हुँदैन है, फेरि त्योभन्दा कम चाहिँ हुँदैन, त्योभन्दा बढी चाहिँ हुन्छ। यदि तपाईँ राम्रै कम्पनीमा पऱ्यो भने तपाईँको 3000 3200 स्यालेरीसम्म पायो भने तपाईँले लगभग 90,000 95,000 1 लाखसम्म पनि कमाउन सकियो। यदि अलिकति थर्ड क्लासको कम्पनीमा पऱ्यो भने चाहिँ त्यही हो, थोरैको स्यालेरी भनेको तपाईँहरूको 70 देखि 80सम्म कमाइ हुन्छ। त्यही हो साथीहरू, तपाईँहरूले जतिजनाले मलाई रोमानियाको कमाइको बारेमा भन्नु पऱ्यो, रोमानियामा कति कमाइ हुन्छ, कति कमाउँछ भनेर सोधिरहेको भएर चाहिँ आज मैले यो भिडियो बनाएँ। अनि फेरि एकचोटि दोहोऱ्याएर भने अघिको ट्याक्सको बारेमा होइन, तपाईँहरूले पक्कै पनि टिआरसीको ट्याक्स चाहिँ कति काट्छ, इन्सुरेन्सको कति काट्छ, कति काटेर चाहिँ हामीलाई दिन्छ भनेर चाहिँ पक्कै पनि यो कुराहरू चाहिँ कमेन्टमा सोध्नुहुन्छ होला, कमेन्टमा राख्नुहुन्छ होला। त्यो कुरा चाहिँ तपाईँ यहाँ आइसकेपछि तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन क्या। किनकि मैले मेरै म्यानेजरसँग, मेरै एचआरसँग सोद्धाखेरि चाहिँ त्यो कुरामा चाहिँ अब बोसलाई नै सोध्नुपर्छ भन्ने कुराहरू गऱ्यो। किनकि हामीलाई उनीहरूले यति काट्छ तिम्रो भनेर चाहिँ कहिले भन्दैन क्या। यदि मैले मेरो बोसलाई भेटेर मेरो चाहिँ किन यति स्यालेरी कति काट्छ भनेर सोध्यो भने पनि बोसले पनि तिम्रो चाहिँ यति स्यालेरी चाहिँ यो यसको काट्छ है भनेर चाहिँ भन्दै भन्दैन क्या। यिनीहरूले सत्य कुरा गर्दैन, किनकि हामीलाई यिनीहरूले जसरी हुन्छ जस्तो तरिकाले हुन्छ थोरै सकेसम्म थोरै स्यालेरी दिने हो भन्ने नै सोच हुन्छ यिनीहरूको हो। त्यस्तो छ साथीहरू। फेरि सबै कम्पनीमा थोरै नै स्यालेरी हुन्छ भन्न खोजेको होइन। कुनै कम्पनीमा त तपाईँको यहाँको बेसिक स्यालेरी 4050 ले छ जम्मा होइन, कुनै कम्पनीमा त तपाईँको 5000, 5500, 6000सम्म पनि कमाइरहेको कम्पनीहरू पनि छ। मैले अघि नै भन्यो नि, तपाईँहरू अब राम्रो कम्पनीमा पऱ्यो भने तपाईँहरूले राम्रै कमाइ हुन्छ सुरुमै। यदि नराम्रो कम्पनीमा थर्ड क्लास कम्पनीमा पऱ्यो भने मात्रै तपाईँहरूले 70 देखि 80 हजार भनेको हो साथीहरू। त्यो कुरा चाहिँ क्लियर हुनु होला होइन। फेरि मलाई यसले कुरा राम्रो गरेन, यसले क्लियर कुरा गरेन भनेर नभन्नु होला। सकेसम्म भिडियोलाई पुरा हेर्नु होला। पक्कै पनि यति कुरा गरेपछि चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि सबै कुरा तपाईँहरूले त्यो भिडियोमा थाहा हुनुभयो होला जस्तो लाग्छ साथीहरू। त्यही छ, तपाईँहरूले रोमानियाको कमाइको बारेमा सोधिरहेको भएर चाहिँ मैले आज भनिहालेँ।
राम्रो कमाइ हुने र नराम्रो कमाइ हुने भनेको तपाईँको कम्पनीमा भर पर्छ, तपाईँको भाग्यमा, तपाईँको नसिबमा होइन। तपाईँको भाग्यमा छ भने राम्रो कम्पनीमा पर्छ, राम्रो कम्पनीमा पऱ्यो भने तपाईँले राम्रै कमाइ गर्न सक्नुहुन्छ, लाख 1 लाखदेखि माथि 1.5 लाखसम्म नि कमाउन सक्नुहुन्छ। यदि नराम्रै कम्पनी पऱ्यो भने पनि तपाईँहरूले 70देखि 80को हाराहारीमा चाहिँ स्यालेरी कमाउन सक्नुहुन्छ है साथीहरू। त्यही छ, म चाहिँ मेरै जक्सनमा बसेर कुरा गरेँ, किनकि उतातिर हावा चलिरहेको रहेछ। आमामा देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा साथीहरू, यस्तो दामी छ यार। मलाई त यहाँदेखि फेरि फर्केर जानै मन लागेन यार रुममा। त्यही हो साथीहरू, यो भिडियो मैले भनिहालेँ, तपाईँहरू पक्कै पनि क्लियर हुनुभयो होला। मलाई अझै पनि मैले यहाँ भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट चाहिँ गर्नु होला साथीहरू, किनकि मैले पनि सबै कुरा गर्न त भ्याउँदैन नि त होइन। भ्याउँदैन भन्नाले पनि बोल्दा बोल्दै अब कुनै कुराहरू बिर्सिन्छ नि त बोल्नलाई, हो त्यही भएर चाहिँ त्यही हो साथीहरू। रोमानियामा आउने मान्छेहरू अहिले धेरै छ, लाइन लागेको छ, लर्को लागेको छ। तपाईँहरू धेरै ठुलो सपना बोकेर चाहिँ नआउनु होला। यदि तपाईँको भाग्यमा नसिबमा यदि राम्रै कम्पनी पऱ्यो भने चाहिँ तपाईँले 1 लाखसम्म 1.5 लाखसम्म कमाउने कम्पनीहरू पनि पाउनुहुन्छ है त। त्यही छ साथीहरू, यति भने आजको लागि होइन, यति भन्दै छुटिन चाहन्छु। आज म लाग्दैछु मेरो उतातिर जक्सनमा। जेसिबी अपरेटरको बारेमा पनि भिडियो बनाउनु भनेको थियो, मैले भिडियो बनाइसकेको छु, त्यसको बारेमा एडिट गर्नु र अपलोड गर्न मात्रै बाँकी छ। जेसिबी अपरेटरको बारेमा पनि भिडियो बनाइसकेको छु, पेन्डिङमा बसिरहेको छ साथीहरू, भिडियो आउँछ, वेटिङमा बस्नु होला। किनकि मलाई पनि जेसिबी अपरेटरको साथीहरूले पनि सोधेको सोधे गरिराख्नु भएको थियो, जेसिबी अपरेटरको काम के हुन्छ, कस्तो हुन्छ, स्यालेरी कस्तो हुन्छ भनेर सोधेको सोधे गरिराख्नुहुन्छ। मलाई धेरै साथीहरूले धेरै कुराहरू सोध्नुहुन्छ क्या अहिले। मैले सबैको कमेन्टको भिडियोहरू त बनाउन सकेन, ढिलो चाँडो हुन्छ, तर त्यो भिडियो चाहिँ आउँछ नै आउँछ होइन। मैले अस्ति नै बनाएर राखेको छु त्यो भिडियो चाहिँ, किनकि फेरि एडिट गर्नु पऱ्यो, यहाँ हुँ दुनियाँ दिवाना गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो, टाइम लाग्छ साथीहरू, गाह्रो छ। तर तपाईँहरूको कमेन्ट गरेको भिडियोहरू चाहिँ ढिलो चाँडो हो, तर आउन चाहिँ आउँछ है साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नु होला होइन, वेटिङ गर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला। मैले एउटा न एउटा भिडियो चाहिँ अपलोड गरिरहेको हुन्छु दिनमा, एउटा न एउटा इन्फर्मेसन भिडियोहरू चाहिँ मैले अपलोड गरिरहेको हुन्छु। त्यही हो, हेर्दै जानु होला अनि सल्लाह सुझाव पनि दिँदै जानु होला। अनि केही चित्त नबुझेको कुराहरू छ भने कमेन्ट गर्दै गर्नु होला। त्यही भन्न चाहे साथीहरू, त्यही छ आजको लागि। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ WL लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ टक्क लाएर मैले यस्तै यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.